अवैध आप्रवासीलाई खोजी खोजी डिपोर्ट गरिरहेको अमेरिकाले अब विगतमा आफूले वैध रूपमा नै आप्रवासीहरूलाई लगिरहेको कार्यक्रम समेत बन्द गर्ने भएको छ। डोनाल्ड ट्रम्पको रिपब्लिकन सांसदहरूले डिभी लटरी कार्यक्रम अन्त्य गर्ने तयारी गरेका छन्। उनीहरूले अनुहारविहीन कम्प्युटर कोडलाई लटरी प्रणाली मार्फत आप्रवासीहरूलाई अनियमित रूपमा भिजा वितरण गर्न अनुमति दिएर राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने सरकारी कार्यक्रम अन्त्य गर्न खोजिरहेको फक्स न्युजले बताएको हो। विदेश विभागद्वारा सञ्चालित diversity immigrant visa program DV प्रोग्रामले वार्षिक रूपमा चिट्ठा आयोजना गर्छ, जहाँ 55,000 आप्रवासीहरूलाई ग्रीन कार्ड दिइन्छ। योग्यतामा आधारित छनौट प्रक्रियाबाट गुज्रनुको सट्टा बसोबासको लागि आप्रवासीहरूलाई जथाभावी छनौट गर्ने बारेमा राष्ट्रिय सुरक्षा चिन्ता उठाउने सांसदहरू बीच यो कार्यक्रम वर्षौंदेखि राजनैतिक बहसमा छ। बुधबार रिपब्लिकन प्रतिनिधि माइक कोलिन्सले अमेरिकाको सुरक्षा र निष्पक्षता वृद्धि ऐन 2025 प्रस्तुत गरे। यसको उद्देश्य भिजा लटरी अन्त्य गर्नु र लटरी विजेताहरूले परिवारका सदस्यहरूलाई प्राथमिकतायुक्त ग्रीन कार्डको लागि तुरुन्तै प्रायोजन गर्ने क्षमतालाई हटाउनु हो। डाइभर्सिटी भिजा कार्यक्रम सरकारी सद्गुण संकेत गर्ने अनावश्यक अभ्यास हो। हामीले हाम्रो देशलाई लगभग अन्तहीन चेन माइग्रेसन प्रणालीको लागि खुला गरेका छौं र कम्प्युटर कोडलाई 50,000 आप्रवासीको लागि नागरिकताको मार्ग निर्धारण गर्न दिएका छौं, कोलिन्सले एक विज्ञप्तिमा भने। भिजा लटरी समाप्त गर्नु सामान्य कुरा भएको बताउँदै कोलिन्सले भनेका छन्, विधेयकले हाम्रो बिग्रिएको अध्यागमन प्रणालीलाई सुधार गर्नेछ र हाम्रो राष्ट्रको प्राथमिकताहरूलाई हामीलाई आवश्यक पर्ने अमेरिका फर्स्ट अध्यागमन नीतिहरूमा पुनर्मिलन गर्नेछ। डिभी कार्यक्रमले हाल निश्चित योग्यता आवश्यकता पूरा गर्ने आवेदकहरूलाई अनलाइन आवेदन दिन अनुमति दिन्छ। आवेदनको लागि आवेदकहरू ऐतिहासिक रूपमा कम आप्रवासन दर भएका देशहरूबाट आउनुपर्छ र कम्तीमा उच्च माध्यमिक शिक्षा पूरा गरेको हुनुपर्छ। सन् 2017मा पनि धेरै रिपब्लिकन सांसदहरूले भिजा चिट्ठामाथि चिन्ता व्यक्त गरेका थिए। सन् 2010मा यस कार्यक्रम मार्फत आवासीय अनुमति प्राप्त आतंकवादी सैफुलो साइपोभले होलीविनमा न्युयोर्कमा भिडमा ट्रक चलाएर 8 जनाको हत्या गरेका थिए। रिपब्लिकन सिनेटर जोन बुजम्यानको कार्यालयका अनुसार अर्का अभियुक्त आतंकवादी अकायद उल्लाहलाई पनि कार्यक्रम मार्फत भिजा दिइएको थियो। अमेरिकी डाइभर्सिटी इमिग्रेन्ट भिजा डिभी कार्यक्रम सन् 2090मा अमेरिकी कांग्रेसद्वारा पारित अध्यागमन ऐन अन्तर्गत सुरु गरिएको हो। यस कार्यक्रमको उद्देश्य कम आप्रवासन दर भएका देशहरूबाट विविधता बढाउनका लागि आप्रवासीहरूलाई अवसर प्रदान गर्नु हो। प्रत्येक वर्ष डिभी कार्यक्रम मार्फत 55,000 आप्रवासी भिजा उपलब्ध गराइन्छ। नेपाल जस्ता तुलनात्मक रूपमा कम संख्यामा आप्रवासी पठाउने देशका नागरिकहरूले यस कार्यक्रममा सहभागी हुन पाउँछन्। डिभी कार्यक्रम नेपालमा अत्यन्तै लोकप्रिय छ र हरेक वर्ष हजारौं नेपालीहरूले आवेदन दिने गर्छन्। डिभी कार्यक्रम मार्फत हजारौं नेपालीहरू अमेरिका पुगिसकेका छन्। डिभी कार्यक्रमको आवेदन प्रक्रिया अनलाइन मार्फत सञ्चालन हुन्छ र प्रत्येक वर्ष करिब 30 दिनका लागि आवेदन खुला गरिन्छ। आवेदनका लागि कुनै शुल्क लाग्दैन र छनौट प्रक्रिया पूर्ण रूपमा निष्पक्ष रूपमा गरिन्छ।